This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Bata Sales, Charm in the Jungle Farm, Panauti, Kavre.
नमस्कार। मैले देखेको नेपाल आज श्रृङ्खला 25 अथवा 25 भागमा हामी आइपुगेका छौँ। यसभन्दा अगाडि 24 भागमा हामी 15 सालतिरै थियौँ। 14-15 सालमा हामीले केही दुई तिनवटा भाग हामीले बोल्यौँ, किनभने त्यहाँ आएर अड्किनुको अर्थ के थियो भने पूर्ण रूपमा प्रजातन्त्र आइसके तापनि पूर्ण रूपमा प्रजातन्त्र स्थापना चाहिँ कहिले भयो भने जब संविधान आयो 15 सालमा, जब 15 सालमा आम निर्वाचन घोषित भयो र आम निर्वाचनमा सबै चाहिँ मतलब के भने दलहरू भाग लिए, त्योसम्म मैले बताएँ। त्यसमा नेपाली कङ्ग्रेस, गोर्खा परिषद, डाक्टर केआई सिंहको संयुक्त प्रजातन्त्र पार्टी, टङ्कप्रसाद आचार्यजीको नेपाल प्रजा परिषद र नेपाल कम्युनिस्ट पार्टी पुष्पलालजी अध्यक्ष भएको र राष्ट्रिय महासङ्घ महासभा भन्ने रङ्गनाथजीको र स्वतन्त्र उम्मेद्वारहरूले भाग लिए र लगभग चुनाव सम्पन्न हुनेतर्फ मैले बोलेको थिएँ। यसै बिचमा 2015 सालको पुस 10 गतेबाट राजा महेन्द्रले पश्चिमतर्फको दौडा गर्ने निर्णय गर्नुभयो। 14 सालमा उहाँले पूर्व 1 नम्बरदेखि, म त्यो मैले बताइसकेँ, पूर्व 1 नम्बर जाँदा भक्तपुर हुँदै धुलीखेल, धुलीखेलबाट पाँचखाल, रामेछाप र त्यसै गरिकन ओखलढुङ्गा, भोजपुर, दिक्तेल हुँदै धरान झरेर विराटनगर आएर काठमाडौँ आउनुभएको थियो। अब पूर्वको चाहिँ 1 नम्बरदेखि 4 नम्बरसम्म धनकुटासम्म नै उहाँले यसरी पैदल यात्रा गर्नुभयो। उहाँको साथमा एउटा घोडा र अन्य चाहिँ नि के अरे मन्त्री, सवारी मन्त्री र अन्य सचिवहरू र अरू सहयोगीहरू लिएर हिँड्ने गर्नुहुन्थ्यो। र प्रत्येक चाहिँ नि क्याम्प जानुभन्दा अगाडि आर्मीले चाहिँ नि उहाँलाई चाहिँ नि मुकाम क्याम्प चाहिँ नि खडा गर्ने गर्थ्यो। र त्यसै गरिकन पुसको 15 गते, हामी 15 गते, पुसको 10 गते 2015 सालमा उहाँले पश्चिमको दौरा गर्ने अथवा पश्चिमको भ्रमण गर्ने निर्णय गर्नुभयो र त्यसमा 10 गते यहाँबाट काठमाडौँबाट हिँड्नुभयो। त्यतिखेर हिँडेरै जानु पर्थ्यो, किनभने अरू कुनै बाटो थिएन, त्रिशुलीवाणी बाटो बनेको थिएन र हिँडेर जाँदा उहाँ पहिलो मुकाम थानसिङ बेसीमा पुग्नुभयो। 6 घन्टाको, 6 कोसको बाटो 6-7 घन्टामा साँझ पुग्नुभयो। त्यो समयमा उहाँले स्टार्ट गर्दा सुवर्ण शमशेर मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो र सुवर्ण शमशेरकै मन्त्री परिषदमा भूपालमान सिंह कार्की मन्त्री हुनुभएको हुनाले सवारी मन्त्री भूपालमान सिंह कार्की सरकारको तर्फबाट र त्यसै गरिकन शेरबहादुर मल्ल उहाँको आफ्नो secretary, general secretary general Sher Bahadur Malla र आइजिपी दिलमान सिंह बस्नेत पनि सँगै जानुभएको थियो र उहाँको साथमा प्रधान न्यायाधीश अनिरुद्ध प्रसाद सिंह, त्यसै गरिकन शशि मधुसूदन र ईश्वरीमान राजाकै सचिव, स्वकीय सचिव र त्यसै गरिकन रेणुलाल र सूर्यमानजी श्रेष्ठ र उहाँहरू चाहिँ नि मतलब के भने एउटा संयुक्त रूपमा अरू नायब सुब्बाहरू त्यहाँ उजुरी सुजुरी पऱ्यो भने दर्ता गर्ने, किताब दर्ता गर्ने, त्यहाँ मुकाममा त मतलब अफिसै चल्थ्यो महाराजधिराजको। त त्यसरी चाहिँ नि उहाँले यहाँलाई स्टार्ट गर्नुभयो र पहिलो दिन थानसिंहको बेसी गएर बस्नुभयो पुसको 10 गते र त्यसपछि 11 गते उहाँ नुवाकोट पुग्नुभयो र नुवाकोटको आफ्नो पुर्खाको दरबार, जो दरबार पृथ्वीनारायण शाहले बनाएका थिए, त्यहाँ त बस्नु भएन दरबारमा, बाहिरै क्याम्प गरेर बस्नुभयो। तर त्यो एउटा दरबारको एउटा विशेष कहानी थियो। त्यो कहानी के थियो भने राजा पृथ्वीनारायण शाह गोर्खाबाट आएर नुवाकोटमा 25 वर्ष राजधानी कायम गर्नुभयो। किनभने काठमाडौँ पस्न गोर्खाबाट अलिक टाढा थियो, नुवाकोटबाट एकै दिनमा आइपुगिन्थ्यो। अनि नुवाकोटमा चाहिँ नि राजधानी बनाएर उहाँले गोर्खाको राजधानी नुवाकोट सार्नुभयो र नुवाकोटमा दरबार पनि बनाउनु भयो। त्यहाँ नुवाकोट भैरवी काली देउताको पनि स्थापना गर्नुभयो र त्यहाँबाट भक्तपुर जान नि सजिलो, पाटन जान नि सजिलो र काठमाडौँ आउन नि सजिलो, एकै दिनमा जाने आउने गर्ने भएको हुनाले उहाँले त्यो काठमाडौँ उपत्यकालाई जो आफ्नो कब्जामा लिनको लागि 25 वर्षसम्म नुवाकोटमा राजधानी कायम गर्नुभयो। हो, त्यो नुवाकोटमा राजा महेन्द्र पुग्नुभयो। यद्यपि त्यहाँभन्दा अगाडि कुनै पनि राजा गएका थिएनन्, किनभने राजा जाने कुरो पनि थिएन। अब पृथ्वीनारायण शाहपछि अब बहादुर शमशेरले के अरे बहादुर शाहले एकीकरणमा जानु पर्यो अनि अरू सबै त्यस्तै किसिमको अवस्था सिर्जना भयो, त्यो पछि मैले बताउला। र पछि अब जङ्गबहादुर अथवा भीमसेन थापाको पालापछि झन् भीमसेन थापाले एक किसिमको श्री पाँचहरूलाई त्यति एक्टिभसँगले काम गर्न दिएनन् र झन् जङ्गबहादुरले त दिँदै दिएनन्। जङ्गबहादुरपछि 104 वर्ष मोहन शमशेरसम्म एक किसिमको राजालाई बन्दी जस्तो बनाइयो, मात्रै डामको मात्रै राजा गरियो र त्यो कुरा त अब सबैलाई थाहा छ, त्यो कुरा विशेष फेरि पनि म बताउँला। र उहाँ राजा महेन्द्र मात्रै यस्तो हो, यति मतलब कुटनीतिक र चलाख व्यक्ति हुनुहुन्थ्यो जो यो राष्ट्रलाई अहिले नेपाल राष्ट्र बनाउनेमा महेन्द्र राजाको ठुलो हात छ। जबकि त्यतिखेर विश्वेश्वर प्रसाद कोइराला आइसक्नु भएको छ, नेपाली काङ्ग्रेसको अध्यक्ष भइसक्नु भएको छ, चुनाव लडिसक्नु भएको छ, उहाँ पनि मतलब यसरी दौडा हिँड्नु भएन, जिल्ला जिल्ला जानु भएन। र तर राजा महेन्द्र यता पूर्वतिर नै पुरा गइसक्नुभयो र पश्चिममा चाहिँ नि 15 सालको पुस 10 गते हिँड्नुभयो भन्ने कुरा चाहिँ मैले अहिले तपाईँहरूलाई बताउँदैछु। र 12 गते उहाँ चाहिँ नि मतलब के भने नुवाकोट बस्नुभयो। नुवाकोटपछि त्यसपछि तपाईँको साँझ धादिङमा 12 गते नुवाकोटमा बसेर 13 गते गएर धादिङ गएर धादिङको सामरी भन्ज्याङमा उहाँको क्याम्प रह्यो। त्यो क्याम्पमा गएर राति बस्नुभयो र कटुन्जेमा गएर त्यसपछि 14 गते ज्यामिरे क्याम्पमा बस्नुभयो र त्यसै गरिकन मनोकामना हुँदै गोर्खा पुग्नुभयो। गोर्खा उहाँको पुरानो थलो थियो, जो पृथ्वीनारायण शाह जन्मेको ठाउँ, जहाँबाट पृथ्वीनारायण शाहले यो राज्य नेपाल राज्य एकीकरण गर्नको लागि युद्ध सुरु गर्नुभएको थियो। एकीकरणको एउटा लिएर र त्यसमा नुवाकोटलाई मूल चाहिँ राजधानी बनाउनु भयो भन्ने कुरा मैले बताइहालेँ। र गोर्खा दरबार पुगेपछि राजा पनि खुसी, त्यहाँको गोरखकाली पनि खुसी, त्यहाँका जनता पनि खुसी, किनभने 200 वर्षपछि करिब राजा त्यहाँ पुगेका थिए। पृथ्वीनारायण शाह त्यहाँबाट निस्किसकेपछि नुवाकोट आए र नुवाकोट आइसकेपछि काठमाडौँ एकचोटि चढाइ गरेर काठमाडौँको राजा भए। काठमाडौँको राजा भए त 5 वर्षपछि त उनको मृत्यु भयो पृथ्वीनारायण शाहको। त्यसपछि सबै बच्चाहरू नै राजा भएको कारणले र शासकहरू, प्रधानमन्त्रीहरू, मुख्तियारहरू ज्यादा बाठा र कार्ययोगी भएका हुनाले, कर्मयोगी भएका हुनाले राजालाई चाहिँ नि यति दुःख दिएनन् यताउता जानको लागि र पृथ्वी त्रिभुवनसम्म पनि कतै गएका थिएनन्। राजा महेन्द्र नै यस्तो राजा हुन् जसले आफ्नो देशको भ्रमण सुरु गरे। मैले भने पूर्वको भ्रमण 1 नम्बरबाट धनकुटा, 1 नम्बर र 4 नम्बर धनकुटा पुगेर धरान विराटनगर हुँदै काठमाडौँ आयो भने अहिले पश्चिमको भ्रमणमा 15 सालमा उहाँ निस्केर गोर्खा पुग्नु भएको छ। र गोर्खामा पनि मतलब के भयो भने पृथ्वीनारायण शाहपछि गोर्खाली राजा दोस्रो चोटि चाहिँ नि गोर्खाली राजा पुगेको महेन्द्र नै हुनुभयो। पृथ्वीनारायण शाहपछि कुनै पनि राजा नेपालको राजा गोर्खा गएन। तर यद्यपि गोर्खाबाट मतलब दसैँको फुलपाती ल्याउने, दसैँको अनेक चाडबाडमा भगवान्लाई चाहिँ मतलब पूजा गर्न पठाउने, त्यो चाहिँ नि चल्दै गयो। अब गोर्खाबाट फुलपाती नल्याइकन काठमाडौँको राजाको टिका लाग्दैन थियो। भनेपछि अहिले पनि तपाईँको फुलपाती ल्याउने चलन छ। कतिसम्म छ भने अहिले राजा नहुँदा पनि गोर्खाको दरबारमा राखेको फुलपाती अहिले यहाँ हनुमान ढोकामा भित्राउने अहिले पनि चलन छ। अहिले जबकि राजा सत्ता गएको 20 वर्ष बढी भइसक्यो, तर चलन जाँदो रहन्छ, संस्कृति पनि त्यसरी बाँच्दो रहेछ। यो कुरो सबैले बुझ्नुपर्छ। यसको मतलब राजा अहिले पनि छुटेका छैनन् नेपाल राज्यबाट र नेपाल अधिराज्यमा राजा छन् भन्ने कुराको सङ्केत के हो भने आज पनि दसैँको फुलपातीको दिन गोर्खाबाट फुलपाती भित्रिन्छ राजकीय सम्मानका साथ, अर्थात् नेपालमा राज संस्था गएको छैन, स्थापित छ भन्ने कुराको सङ्केत हो त्यो। र मैले अलिकति मतलब अहिलेको कुरालाई जोडेँ। यद्यपि गोर्खामा गएर 2 दिन बसेर उहाँ फेरि मतलब के भने मनोकामना पनि उहाँ दोस्रोचोटि उहाँ नै हो पहिलोचोटि जाने राजामा, र त्यसपछि गोर्खाबाट त्यसपछि पालुङटार, गोर्खाबाट पश्चिमपट्टि पालुङटार भन्ने एउटा अहिले पनि एयरपोर्ट, म त्यो पालुङटारमा आफू पनि एयरपोर्टमा ओर्लेको छु, अहिले एयरपोर्ट छैन, त्यहाँ चलेको छैन, तर पहिले चलेको थियो। आजभन्दा 30-40 वर्ष अगाडि पालुङटारमा प्लेन जान्थ्यो र त्यो पालुङटारमा चाहिँ नि गएर क्याम्प लगाउनु भयो र त्यसपछि उहाँ बिस्तारै बन्दीपुर पुग्नुभयो। बन्दीपुर चाहिँ नि नेवारहरूको बस्ती, पुरानो बस्ती, त्यो पश्चिम 3 नम्बरको एउटा सदरमुकाम भने पनि हुन्छ बन्दीपुर। र बन्दीपुरमा गइसकेपछि मलाई लाग्छ एउटा राजा महेन्द्रले लेखेको गीत मलाई अहिले नै सम्झना आयो, बन्दीपुरै उकाली लामो मर्स्याङ्दी डुङ्गाले तरेर भन्ने एउटा बडो पपुलर गीत छ। त्यो मलाई लाग्छ सायद उनी हिँडेर जाँदा त्यो बन्दीपुरको उकालो उक्लिँदा कठिन भयो होला, गाह्रो भयो होला, त्यसैले बन्दीपुरे उकालो लामो मर्स्याङ्दी डुङ्गाले तर, मर्स्याङ्दी चाहिँ डुङ्गाले तर्नु उहाँले, त्यसरी बन्दीपुर चाहिँ नि म त घोडामा जानुभयो पैदल जानुभयो भनेपछि उहाँ हिँड्दै जाँदा गीत रचना, कविता रचना पनि हुँदो रहेछ। र सबैभन्दा ठुलो कुरो उहाँले के गर्नु भने हरेक व्यक्तिलाई व्यक्ति व्यक्तिलाई भेट्ने मौका पाउनुभयो र जहाँ गए पनि उहाँको स्वागतमा ठुलो ठुलो गेटहरू बनाउने चलन त्यतिखेर आइसकेको थियो। थाङसिङमा नि उहाँलाई गेट बनाएर स्वागत गरियो, मञ्च बनाएर भाषण सुनियो र उहाँले हरेक ठाउँमा आफ्नो क्याम्पमा गइसकेपछि जनताको नाउँमा भाषण गर्ने पनि उहाँले आफ्नो चलनलाई कन्टिन्यू गर्नुभयो जुनसुकै ठाउँमा पनि। र त्यहाँ गएर बुद्धिमान मास्टर अथवा ज्ञानी मान्छेहरू वा गाउँका भलाद्मी, जिम्मेवाल, जिम्मेदार र सोसाइटीका लिडरहरूलाई भेट्नुभयो र उहाँले प्रत्यक्ष चिन्नुभयो कि गोर्खामा को मान्छे राम्रा छन्, नुवाकोटमा को मान्छे राम्रा रहेछन्, धादिङमा को मान्छे राम्रा रहेछन्, बन्दीपुरमा को मान्छे कस्ता कस्ता किसिमका साहुहरू अथवा चाहिँ व्यापारीहरू रहेछन् जसले अहिले आएर चाहिँ बन्दीपुरका व्यापारीहरूले नारायणघाट, पोखरा सबै चाहिँ धपक्क ढाकेका छन्। र अब दमौलीमा त बन्दीपुरका हुने नै भए, बन्दीपुर सरेर दमौलीमा तनहुँको मतलब सदरमुकाम अहिले कायम भएको छ। र बन्दीपुरमा उहाँ पुग्नुभयो, एउटा विकट ठाउँ नै हो वास्तवमा। बन्दीपुरबाट तल झरेपछि नारायणघाट पुगिन्छ या मतलब भरतपुर पुगिन्छ, यता पश्चिम झर्दा पोखरा आइन्छ र अब त्यो मर्स्याङ्दी नदीको चाहिँ नि तरेर जाने बन्दीपुरमा पुग्नु भएछ। र त्यो बन्दीपुर पुगिसकेपछि उहाँले त्यो बन्दीपुरको चाहिँ 24 गते बन्दीपुर पुग्नुभयो र 25 गते उहाँ दमौली झर्नुभयो। त 25 गते दमौली झरेपछि 29 गते उहाँ पोखरा पुग्नुभयो। पोखराबाट माघ 2 गते स्याङ्जा। तर हरेक ठाउँमा उहाँले चाहिँ मतलब के हो भने जनतालाई भेट्नु भएको छ, जनतालाई सन्देश दिनुभएको छ, जनतालाई भाषण गर्नुभएको छ जनताको नाउँमा, र जनतालाई आफ्नो नजिकबाट भेट्ने हेर्ने मौका पाउनु भएको छ। र उहाँ पालमा बस्ने हो क्याम्पमा र जनतालाई भेट्ने हो। र अब त्यसै जनतासँग घुलमिल गर्दै राजाले पश्चिमाञ्चल घुम्दै गए। त्यसै गरी भिरकोटमा चाहिँ नि मतलब स्याङ्जा भिरकोटमा पुगे। भिरकोट भनेको चाहिँ त्यहाँ राजा तारकबहादुर शाह राजा जो ऋषिकेश शाहका बुवा हुनुहुन्थ्यो, कमल राणाका बुवा, र तारकबहादुर शाह भिरकोटे राजा भन्छन्, त त्यो भिरकोट पनि उहाँ पुग्नुभयो। अब 22-24 राजा थियो त्यतिखेर, भिरकोटमा बेग्लै थियो, कास्कीमा बेग्लै थियो, बन्दीपुरमा बेग्लै थियो, गोर्खामा बेग्लै थियो, लमजुङमा बेग्लै थियो। पछि पृथ्वीनारायण शाहले सबैलाई एकीकरण गरेर सबै राजाहरूको नि अधिराज भएको हुनाले अधिराज्य भएको कारण सानो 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 राजाहरू युनाइटेड भएको हुनाले अधिराज्य भएको हो भन्ने कुरा नि तपाईँलाई मैले जानकारी दिएँ। त्यसै गरिकन माघ 6 गते उहाँ चाहिँ नि पाल्पा पुग्नुभयो र चुरीवासमा गएर बास बस्नुभयो। त्यसपछि तानसेन आइपुग्नु अर्गेलीमा नि पुग्नुभयो, रिडी अर्गेली 10 गतेसम्म। त्यसबाट तानसेन आएर उहाँ फेरि एक बुटोल 11 गते बुटोल आइपुग्नुभयो र 13 गते भैरवाको तिलोराकोटमा लुम्बिनी हुँदै माघ 20 गते फेरि विमानस्थलद्वारा काठमाडौँमा आउनुभयो। उहाँको भ्रमण 40 दिनको, पुरा 40 दिनको रह्यो। पुसको 10 गते गएर माघको 20 गते भनेपछि लगभग मिन 50 यो मतलब के जाडो याम चाहिँ नि उहाँले पहाडमा बिताउनु भयो र धेरै मान्छेलाई भेट्नुभयो। यहाँ राजधानीमा चाहिँ नि चुनावको चाहिँ माहौल थियो र सुवर्ण शमशेर प्रधानमन्त्री हुनुहुन्थ्यो। यहाँ कुस्ता कुस्ती चल्थ्यो, एकले अर्कोलाई कालो झन्डा देखाउने आदि इत्यादि थिँदै थियो। तर उहाँले सबै यस्तो गन्जागोलबाट निस्केर पहाडमा गएर चाहिँ नि पश्चिम 1 नम्बर नुवाकोटबाट हुँदै पाल्पा स्याङ्जा हुँदै उहाँ चाहिँ नि मतलब के अरे भैरवा पुगेर लुम्बिनी दर्शन गरेर तिलोराकोट गएर अनि काठमाडौँ आउनुभयो। बस आजलाई यति नै। हस्, धन्यवाद।